रुबी भ्याली एकीकृत विकास परियोजना सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आज धादिङबेसीमा सम्पन्न भएको छ। मानव विकास सूचकाङ्कको हिसाबले पछाडि रहेको रुबी भ्याली गाउँपालिकाको एकीकृत विकास गर्नका लागि प्रदेश सरकारले कार्यक्रमको आयोजना गरेको हो। धादिङको सुदूर उत्तरमा रहेको रुबी भ्याली गाउँपालिका प्याल्जोर पिक, पाबिल हिमाल, पाङसङ गेट, रुबी खानी क्षेत्री जस्ता तथा सिसा खानी उत्खनन क्षेत्र, चौरी याकको चरम क्षेत्र लगायत रहेको छ भने तामाङ खले दलित समुदायको बस्ती रहेको छ। तातोपानी, कालो दह, सेतो दह र उच्च हिमाली क्षेत्रमा घर बनाएर मानिसहरू बसोबास गरेको धार्मिक विविधता तथा सांस्कृतिक विविधता भएको क्षेत्र भएकाले यसको विकास गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिनुभएको छ।
तत्काल रूपमा स्थानीय सरकारसँग मिलेर प्रदेशले त्यहाँ कति मान्छे चाहिन्छ प्रत्येक वडामा त्यसको लागि एकदम चाहिँ अलिकति यो वनसँग समन्वय गरेर अहिले त्यहाँ तपाईँ हामी कोही पनि एउटा चाहिँ राष्ट्रिय सोच भएको मानिस त्यहाँ पुग्यौँ भने र त्यहाँ चाहिँ डढेलो लागेर डढेको चाहिँ जङ्गल देख्दाखेरि नरुने मान्छे कोही पनि हुँदैन है। एउटा फल्यागको लागि एउटा रुख काट्नु पर्ने त्यहाँ बाध्यता छ र त्यस्तो स्थितिहरू छन्। त्यसलाई हामीले न्यूनीकरण गर्नका निम्ति त्यहाँको लोकल पिपुललाई पनि अवेर गरेर हामी त्यहाँ जानुपर्ने हुन्छ र यसको पछाडि awareness campaign is the most important है। तपाईँको यो आयोजनामा त्यो त पक्कै पनि आइहाल्छ, सेक्युरिटी, कम्युनिकेसन, अवेरनेस क्याम्पेन यो एकदमै जरुरी छ। भनेपछि यो कुराहरू गरेर अनि मैले अघि भने भेजिटेबल्स होइन, त्यो एकदमै महत्त्वपूर्ण छ। जस्तो धादिङ जिल्लाकै सबैभन्दा चाहिँ मतलब चाहिँ बढी त्यो चाहिँ निगालोको टुसा पाइने क्षेत्रमा त्यो पर्छ है, मतलब री त्यसपछि तिनीहरू पर्छ। भनेपछि अब त्यहाँबाट आउने चाहिँ आम्दानीको हामीले कल्पना गरेका छौँ त, हामीले यता ल्याउने मात्रै कुरा गरेका छौँ नि, त्यहीँ मान्छे लगेर खुवाउने कुरा त गरेका छैनौँ। भनेपछि यो कुराको लागि कनेक्टिभिटी, सेक्युरिटी, कम्युनिकेसन अनि त्यसपछि ट्रायल बिल्डिङ, यो टुरिज्मलाई हाइलाइट गर्ने कुराहरू भए है।
साउन्ड छैन।
अनि मैले त्यस भन्दैछु, त्यसपछि गएर कम्युनिटी लजेस। अहिले हाम्रो चुनौती के हो, अहिले तपाईँले कुरा उठाउनुभयो, म एउटा सेक्टरको पनि लिडरसिप गरेर आएको हुनाले हाम्रो धेरैचोटि धादिङको पर्यटन व्यवसायीहरूसँग बसेर पनि मैले क्याम्पेन चलाएँ, कुराकानी गरेँ। उहाँले के भन्नुहुन्छ भने सेक्युरिटीको ग्यारेन्टी कसले गर्छ? It is a challenge होइन। यो च्यालेन्जलाई हाम्रो चाहिँ मतलब एकीकृत विकास परियोजनाले एकदमै हाइलाइट गर्नु पऱ्यो नि, हामी गर्छौँ, एकीकृत विकास परियोजनाले गर्छ भन्ने कुराको च्यालेन्ज चाहिँ हामीले एक्सेप्ट गर्न सक्नु पऱ्यो, नम्बर वान।
त्यसले गर्दा मैले यो म ब्यानरबाट अलिक कन्फ्युज भएको छैँ, यो ब्यानरबाट अलिक कन्फ्युज भएको हुनाले यसलाई पनि क्लियर गरौँ। जे होस्, तर हामी जुन ठाउँको बारेमा कुरा उठाउँदैछौँ र जे कुरा उठाउँदैछौँ त्यो चाहिँ फेरि सही ठाउँमा सही कुरा उठाउँदैछौँ। अब प्रदेशले पनि इभ्यालुएसन गर्दा हाम्रो मानव सूचकाङ्कमा सबभन्दा कमजोर भिडिसीभित्र रुबी भ्याली पहिचान गर्नुभएको छ र हामीले पनि धादिङ जिल्लावासी भएर छलफल गरिरहँदा हाम्रो चाहिँ विकासको प्राथमिकता अब रुबी भ्याली हुनुपर्दछ र त्यहाँको विकासको चरणले अथवा त्यहाँ हामीले सन्तुष्टि लिन सक्यौँ भने त्यसपछि अरू ठाउँमा चाहिँ क्रमशः त्यसका आधारमा सन्तुष्टि लिन सकिन्छ भन्ने ठाउँमा हामी छौँ। त्यसकारण यो छनौट सही भएको छ।
वास्तवमा यो अन्तर्क्रिया कार्यक्रम हो। यो अन्तर्क्रिया कार्यक्रमको आफ्नै मर्म हुन्छ र अन्तर्क्रिया कार्यक्रममा उहाँले चाहिँ सडक, 1 नम्बरमा सडक, 2 नम्बरमा मोटर पुल, झुलुङ्गे पुल, 3 नम्बरमा सिँचाइ, 4 नम्बरमा खानेपानी, 5 नम्बरमा कृषि, 6 नम्बरमा शिक्षा, 7 नम्बरमा स्वास्थ्य, जनस्वास्थ्य भनेर राख्नु भएको छ, 8 नम्बरमा सञ्चार, 9 नम्बरमा महिला बालबालिका समाज कल्याण, 10मा शान्ति सुरक्षा, 11मा खेलकुद, 12मा वन जडीबुटी, 13मा वातावरण, 14मा पर्यटन, 15मा उद्योग, 16मा विद्युत, 17मा धार्मिक स्थलहरू, 18मा भूमि सहकारी संस्थाहरू, आर्थिक संस्थाहरू, 19मा गरिब निवारण, 20मा बैङ्क वित्तीय संस्थाहरू, 21मा लैङ्गिक समानता विषयहरू र
त्यो मान्छे तर मान्छे फेरि मान्छे गलेर जाला सकिन्छ। बिग्रिलाग्यो त्यहाँ अवस्था बिग्रिलाग्यो,
यति कुरा उहाँले समेटेर चाहिँ डाक्टर सहदेव भण्डारी जो निर्देशक हुनुहुन्छ र उहाँ र इन्जिनियर साहब राजेश पौडेलले राम्रो व्याख्या गर्नुभयो।
अवस्था बिग्रिलाग्यो। त्यसो भए
उहाँहरूलाई हार्दिक धन्यवाद छ।
प्राकृतिक छटाले भरिएको भयानक धेरै सम्भावना बोकेको क्षेत्र हो। नाम पनि राम्रो छ रुबी भ्याली। पहिला सेरथुङ, लापा, तिप्लिङ तीनवटा साबिकको गाउँ विकास समितिहरू मिलेर अहिले एउटा रुबी भ्याली गाउँपालिका बनेको छ। टाढाको मान्छेहरूले नाम सुन्ने बित्तिकै पनि रुबी भ्याली नामले पनि मान्छेलाई आकर्षण गर्ने गरेको छ। नाम मात्रै होइन, प्रकृतिले त्यो वास्तवमा वरदान नै दिएको छ रुबी भ्यालीलाई। प्राकृतिक सम्पदाले असाध्य सम्पन्न, भर्जिन, अर्ग्यानिक र एकदम धेरै सम्भावना बोकेको क्षेत्र रुबी भ्याली हो, तर यो विकासको सूचकहरूमा चाहिँ पछाडि परेको छ। राज्यको दृष्टिमा योभन्दा अगाडि पछाडि परेको थियो, अहिले पछाडि परेको छैन।
बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फेवालले रुबी भ्यालीको एकीकृत विकास गर्नका लागि धादिङबेसी तिप्लिक सडक 2078 वैशाखभित्र ट्र्याक जोड्ने, रुबी भ्यालीमा अस्पताल बनाउने, पुलहरू निर्माण गर्ने काम गर्न र योजना बनाएर काम गर्न जिल्लालाई आग्रह गर्नुभएको छ।
सडकको बहुवर्षीय ठेक्का गर्नै पर्ने कुराका लागि कुन कुन पर्नेछ त्यसको सूची बनाएका छौँ। सूची बनाएका जति सबै जुन रुबी भ्यालीतर्फ फर्किन्छन् तिनको बहुवर्षीय टेन्डर गर्ने कुराका लागि पनि एउटा सोच बनेको छ। तर रुबी भ्यालीमा गयो, रुबी भ्यालीको मात्रै कुरा गर्यो, अन्त गयो अन्तको मात्रै कुरा गर्न मैले मिल्दैन। म त 13 जिल्ला 66 निर्वाचन क्षेत्रकै मन्त्री भएको हुनाले सबै गाउँपालिकामा जान छ यसै भन्न पनि मिल्दैन। तर रुबी भ्याली विशिष्ट परिस्थिति हो। त्यसो भएको हुनाले यसका लागि छुट्टिएका रकमहरूमध्ये गर्नुपर्ने काममा उच्च प्राथमिकता आजैदेखि भन्ने कुरा राख्न चाहन्छु। बागमती प्रदेश सरकारले हरित प्रदेश बनाउने सपना देखेको छ। त्यहाँ आगो लाग्छ भने आगो त अरू कुनै देशकाले आएर लगाउने होइन। म एकदम गम्भीर छु, जनसमुदायसँग पनि प्रश्न गर्न चाहन्छु, आगो कसले जोड्छ? यो समाजलाई जोर बनाउने कसले? हामी राजनीतिक दलहरूले होइन, सरकारले नै गर्छ। तर राजनीतिक दलहरूसँग म अपिल गर्न चाहन्छु, हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा सामाजिक सम्बन्धहरूलाई आगो लगाउनु हुँदैन। हामीले हाम्रा सन्ततिका लागि दिनुपर्ने उपहार बिग्रनेछ भनेर सचेत बनाउने अभियान पनि सँगै लैजाउँ। प्राविधिक रूपले कानुनी रूपले गर्नुपर्ने प्रबन्ध पनि सँगसँगै लैजाउँ र त्यो विषयलाई अलिक कठिन, त्यो अलिक कडा काम हो र यो अपराधीकरण हो भन्ने कुरा पनि सँगै लैजाउँ। त्यति मात्र होइन, कतै कतै भुलवश भइहालेछ भने त्यसलाई निभाउनको लागि प्रबन्ध गरौँ भनेको होला।
रुबी भ्यालीमा विकास पुर्याउने हो भने ट्राउट माछाको हब, पर्यटकीय क्षेत्रको विकास र पर्यटकहरूको गन्तव्य बनेर विकासले गति लिने विश्वास गरिएको रुबी भ्याली गाउँपालिकाले 7 दिन लामो रुबी भ्याली पर्यटन महोत्सव आयोजना गर्ने लक्ष्य समेत राखेको छ। नेपाल रेडक्रस सोसाइटी धुनीबेसी उपशाखाको आयोजनामा खानीखोलामा आज रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। महिला 12 जना र पुरुष 114 जना गरी 126 जनाले सो अवसरमा रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी धादिङको उपमन्त्री नारायण कुमार श्रेष्ठले बताउनुभयो। काठमाडौँमा रगतको अभाव भइरहेकोले रगत अभाव पूर्ति गर्नका लागि कोरोना महामारीको समयमा रक्तदान कार्यक्रम सञ्चालन गरिएको हो। धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य, उपप्रमुख इन्दिरु खरेल र नेपाल रेडक्रस सोसाइटी धादिङका सभापति नारायण तिमल सिन्हाले रक्तदाताहरूलाई ब्याग हस्तान्तरण गरेर रक्तदान कार्यक्रम सञ्चालन गरिएको थियो। नेपाल पत्रकार महासंघ धादिङले जिल्ला अदालत धादिङ बार एसोसिएसनका नवनिर्वाचित पदाधिकारीहरूलाई सम्मान तथा बधाई दिएको छ। कार्यक्रममा जिल्ला अदालत धादिङ बार एसोसिएसनका अध्यक्ष कृष्णराज अधिकारीले नागरिक समाजसँग सहकार्य गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष नवराज सतकुलीले पत्रकार महासंघ र बार एसोसिएसनले नागरिक समाजको अगुवाईको भूमिकामा साझेदारी र समन्वयमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। शुभकामना तथा बधाई कार्यक्रममा धादिङ बार एसोसिएसनका कार्य समिति र पत्रकार महासंघका पदाधिकारीहरूको सहभागिता रहेको थियो।